फेरि
हेलो बैजनी
हेलो गाइस,
हेलो गाइज भन्दै धन्य मेरो मोबाइल पानीमा फाल्दा
हेलो गाइस, हामी पुग्यो।
गाइज।
यता देखाउनु न, हामी पुग्यो अहिले ड्याममा।
फाइनली हामी बोजिनी ड्याममा पुगिसकेका छौँ। हाम्रो जम्मो टोली, विद्यार्थी भाइ बहिनीहरूसँगको टोली, यी दुईजना कालीकोटे हुन्, दुई दाजुभाइ।
दाजुभाइ फाइनली कालीकोटदेखि यता भक्तपुर बैजनी ड्याम घुम्न आइयो है।
फाइनली हाम्रो भाइले चाहिँ त्यो कति मिटर गहिरो छ भनेर नाप्दैछ गाइज फाइनल्ली होइन। हाम्रो अर्को ग्रुप आउन बाँकी छ। हामी माथि बोजिनी ड्याम कति कति गहिरो छ भाइहरू? हाम्रो भाइहरूले नाप्दैछन्।
अलि यता यहाँनिर ल्याउँदा अलि गयो हरियो छ त्यहाँनिर।
एकचोटि हाम फाल न यार केटा हो। ल गाइज कति कति 5 मिटर। हाम्रो डेस्टिनेसन आज यहीँसम्मको थियो गाइज। नयाँ वर्षलाई चाहिँ स्वागत गर्दै बोजिनी ड्यामको माछा हेर्न आएको, माछै देखिएन गाइज होइन।
देखिएन तर घुम्न चाहिँ कालीकोटै आउनुहोस् तपाईँहरू।
कालीकोट कुन ठाउँ?
नागमा मालिकामा जात्रा हुन्छ है।
नागमा।
ठुलो मालिका पुनीको दिन, पूर्णिमा भदौ, कहिले भदौ कहिले असोजमा लाग्छ है।
कहिले हुन्छ? पूर्णिमा कहिले हुन्छ? कहिले पूर्णिमा आइछ नि त गाइज।
पूर्णिमा यहाँ छु,
रोजिना के छ अवस्था
घरमै बसेर पूर्णिमा कालो हुन्छ भने म चाहिँ गोरो पर्दैन यो ड्याम हेर्नको लागि, घरमै सुत।
गाइज? यो ड्याम धन्न धन्न रारातालभन्दा ठुलो छ। यो माथिको त्यो डाँडा देखेको चाहिँ मुर्मा टप हो
समुद्र सतहदेखि 4000 मिटर छ।
गाइज। हाम्रो यो ठुल दिदीले के भन्न चाहनुहुन्छ कि आजको टुरको हाम्रो ठुल दिदी? ल ल के जाओस् त, ह्याप्पी न्यु इयर जाओस्।
गीत गाइदेऊ एउटा नाना।
खै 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 खै
कहाँ अगाडि आउँछु यो त बोल्दैन, दुई कुरा गर्दैन।
खै खै दुई कुरा जाओस् न।
यस्तो रमाइलो भयो भन्ने नै
नाच त नाच एकजना। के भएको छ रे?
रमाइलो भएको छ।
हो ल हेर गाइज,
रमाइलोको त
के जाओस् न माइली दिदी।
आर पनि छैन रमाइलोको यहाँ 4-4 घन्टा हिँडेर चान्स।
हाम्रो एउटा जम्बो टोली आउन बाँकी छ गाइज। त्यसपछि आइसकेपछि हामी यहाँ भोजन कीर्तन गर्नेछौँ। भोजन कीर्तन, भजन कीर्तन होइन, भोजन कीर्तन। लास्टै भोक लागेको अवस्था गाइज, कोही नछुटाउनु यो अनुहार।